फाइनल्ली टेनिसको दुनियाँमा एक अलग हलचल मचिनेवाला छ। मतलब टेनिसको अस्ट्रेलियन ओपन क्वार्टर फाइनलमा अल्कराज र नोभाक जोकोभिक आम्ने सामने आउँदैछन्। अब यो मैले त सोचेको थिएँ कि यिनीहरूको फाइनलमा हुनुपर्ने एटलिस्ट भन्ने सोच्थेँ, केही नभए सेमी फाइनलमा, क्वार्टर फाइनलमा यो टप लेभलका प्लेयर। अब अल्कराज भर्सेस जोकोभिकको कुरा गर्दाखेरि अब मैले के भन्नु पर्दैन होइन। Alcaraz 21 years young age, Djokovic चाहिँ 37 जति पुगिसकेका छन् एजमा। अब ग्रान्ड स्ल्याम टेनिसमा सबभन्दा हिस्ट्री हेर्ने भने जोकोभिकले 24वटा ग्रान्ड स्ल्याम जितेछन्। इभन उनले रोजर फेडरर र राफाल नाडाललाई पनि जितेका छन्। फेडररको 20, राफाल नाडालको 21 थियो, यिनीहरूलाई पनि क्रस गरिसकेका छन्। अब जोकोभिकलाई हुन त म रोजर फेडररको फ्यान हो, ब्लाइन्ड फ्यान होइन, त्यही पनि मैले चाहिँ जबरजस्ती गर्न मिल्दैन। टेनिसको दुनियाँमा अहिलेसम्म चाहिँ मेलमा गोट भनेर चाहिँ ग्रेटेस्ट अफ अल टाइम भनेर मैले जोकोभिकलाई मान्नै पर्छ। हो, मेरो लागि आइडल, मेरो लागि बेस्ट भनेको फेडरर होला, तर यथार्थ दुनियाँमा जाँदाखेरि मैले जोकोभिकलाई "he is the GOAT of the tennis" भनेर मैले भन्नै पर्छ। हो, त्यसपछि बरु नाडाल र तपाईँको फेडररमा को माथि भन्ने कुरा अलग डिबेट हुनसक्छ होइन। जोकोभिक यस्तो प्लेयर हुन् कि उनले चाहिँ टेनिस दुनियाँमा जोकोभिकले चाहिँ नाडाललाई पनि धेरै रुवाए, रोजर फेडररलाई त झन् कति रुवाए त्यो म भन्दैन। अब यो कुरा म गर्दै गर्दैन अहिले। अहिले म अल्कराज भर्सेस जोकोभिकको आम्ने सामनेको कुरा गर्दैछु। अब यिनीहरूको चाहिँ आम्ने सामने हुँदाखेरि के छ भन्दाखेरि अब अल्कराजको मैले बायोग्राफी दिनुपर्दा हल्का, उनले चारवटा ग्रान्ड स्ल्याम जितेछन् होइन। जस्तै दुईवटा ग्रासमा विम्बल्डन, एउटा तपाईँको युएस ओपन अनि एउटा चाहिँ रोलान्ड गारोस भन्छन्, जसलाई चाहिँ फ्रेन्च ओपन टेनिस जो क्लेमा हुन्छ। नडाललाई क्ले किङ अफ क्ले भनिन्छ, त्यस्तै रोजर फेडररलाई किङ अफ ग्रास होइन। अब यहाँ यस्तो छ, अब यिनीहरूको यो म्याचमा चाहिँ म आम्ने सामने लेटेस्ट पाँच म्याचमा हेर्दाखेरि म ग्रान्ड स्ल्यामकै कुरा गर्दा जोकोभिक र न के यो अल्कराजको आम्ने सामने ग्रान्ड स्ल्याम विम्बल्डनमा चाहिँ लगातार दुईचोटि परेको थियो। दुईचोटि नै अल्कराजले बाजी मार्न सफल भएका छन् है। तर हामी ग्रासको कुरा हेर्छौँ। ग्रास भनेको चाहिँ घाँसमा चाहिँ अलिकति त्यो अर्कै सर्फेस हुन्छ, अलिकति त्यसमा बलको बाउन्सहरू अर्कै किसिमको हुन्छ, अलिकति क्विक हुन्छ होइन। अब यहाँ हुँदैछ अस्ट्रेलियन ओपन हार्ड सर्फेसमा। हार्ड सर्फेस भनेपछि त्यसलाई भन्छन् कस्तो भन्दाखेरि अलिकति त्यसमा ग्रास जस्तो अलिकति पेस चाहिँ हुँदैन, तर यो सर्फेस चाहिँ अलिकति मजैको हुन्छ, फेरि क्लेभन्दा अलिकति फास्ट हुन्छ यसमा। अब यो अस्ट्रेलियन ओपनको किङ को भन्दाखेरि नोभाक जोकोभिक 10चोटि जितिसक्यो ग्रान्ड स्ल्याम। अब यस्तो छ, जस्तै टेनिसमा अहिलेसम्म एज अ होल गोट भन्दाखेरि नोभाक जोकोभिक अहिलेसम्म। अब पछि 20-25 वर्ष, 40 वर्षपछि के हुन्छ I don't know होइन। अहिलेसम्मको कन्डिसन मेनमा कुरा गर्दा त्यस्तै तरिकाले किङ अफ क्ले भनेको को? राफाल नडाल 14 या 15चोटि जितिसकेका छन्, म अलिक कन्फ्युज भएँ ग्रान्ड स्ल्याम। किङ अफ ग्रासको रोजर फेडरर आठचोटि जितिसकेका छन् उनले विम्बल्डन। त्यस्तै किङ अफ के भन्ने अस्ट्रेलियन ओपनको हार्ड सर्फेस भन्दाखेरि नोभाक जोकोभिच, जसले 10चोटि जितेछन्। त्यही भएर हालाकि यिनीहरूको लेटेस्ट म्याच विम्बल्डनमा लगातार दुईवटा पर्दाखेरि अल्कारेजले बाजी मारेको थिए। हुन त यिनीहरूको ओलम्पिक म्याचमा चाहिँ फेरि जोकोभिकले बाजी मारेका थिए 2024मा। अब यिनीहरूको हेर्दाखेरि ग्रान्ड स्ल्यामको कुरा हेर्दा लेटेस्टमा विम्बल्डनमा लेटेस्टमा हेर्दाखेरि अल्काराजले जितेका छन्। तर यो अस्ट्रेलियन ओपन भनेको यो सर्फेस भनेको ग्रास होइन, यो हार्ड सर्फेस होइन। यसमा चाहिँ जोकोभिक जो किङ अफ अस्ट्रेलियन ओपन र हार्ड सर्फेसको बादशाही भनिन्छ र उनीसित अनुभव पनि छ। अस्ट्रेलियन ओपनमा जोकोभिकको लेभल अलग हुन्छ। अब कुरा फेरि जोकोभिक र अल्काराजको गर्दाखेरि जोकोभिकको पोजिटिभ पोइन्ट के छ भन्दाखेरि उनी one of the greatest, one भन्दा मैले अहिलेसम्म जति टेनिस हेरेँ, अब जस्तै 20-24 वर्ष जति मैले टेनिस हेर्दाखेरि one of the greatest all time returner of the serve Djokovic होइन। अनि उनको चाहिँ सर्भिस पनि राम्रो छ, उनको जस्तै फोर ह्यान्ड पनि राम्रो छ, ब्याक ह्यान्ड पनि राम्रो छ। त्यति मात्र भने लङ रेलीमा पनि उनी टिक्छन्। यो सबै जोकोभिकको चाहिँ प्लस पोइन्ट हो। उनको अनफोर्स्ड इररहरू त्यति गर्दैनन् यिनले। अनि यिनको चाहिँ नेट पोइन्ट विनहरू पनि राम्रो छ, यिनको चाहिँ सबै राम्रो छ, एज अ होल राम्रो छ। तर एज भनेको यिनको एउटा डिफिसियन्सी भनेको 37 इयर्स एजमा यिनको केही रिफ्लेक्स एक्सनहरू बन्द हुन्छन्। तर जोकोभिकले he knows the way to find such thing होइन। अब कार्लोस अल्कारेजको कुरा गर्दाखेरि कार्लोस अल्कारेजको पोजिटिभ पोइन्ट भनेको एज फ्याक्टर। यिनको चाहिँ एजै अब जोकोभिकभन्दा धेरै, 37, 23 यस्तै। अनि अर्को कुरा, अल्कारेजको चाहिँ सर्भिस पनि राम्रो छ। अब रिटर्निङ अफ the serve भन्छन् नि, त्यो चाहिँ जोकोभिक जस्तो राम्रो छैन। अल्कारेजको ब्याक एन्ड पनि राम्रै छ, फर एन्ड पनि राम्रै छ। यिनको एट्याकिङ सर्ट धेरै खेल्छन् अनि लङ रेलीमा पनि यिनी जुझ्न सक्छन्। टप स्पिन सबै राम्रो छ। हुन त अब क्लेमा जस्तो ग्रासमा टप स्पिन त्यति साह्रो त, के अरे, क्लेमा जस्तो यो हार्डमा त्यति त हुँदैन, हुँदै हुँदैन भन्ने पनि होइन। अब यो एज अ होल हेर्दाखेरि अब दुइटैको, अनि यिनको विक पोइन्ट भनेको हार्ड कोर्टमा चाहिँ त्यस्तो जुन यिनले अहिलेसम्म ग्रास र क्लेमा राम्रो गरेछन् होइन। अब त्यस्तै अस्ट्रेलियन ओपनमा अहिलेसम्म यिनले अस्ट्रेलियन ओपन जितेको छैनन्। अब यही हो यिनको डिफेक्ट भनेको। अब यसो हेर्दाखेरि, म्याच टु म्याच हेर्दाखेरि, मैले अब सर्भिस हेर्दाखेरि पनि दुइटैको इक्वल छ। ब्याक सर्भिस रिटर्नमा जोकोभिक अगाडि छन्। ब्याक एन्डमा अहिलेको केसमा हेर्दाखेरि दुइटै उस्तै लाग्छ। ल ठिक छ, Djokovic will manage it, age भयो भने। फर एन्डमा पनि दुइटै उस्तै छन्। लङ रेलीमा अल्कारेज एजले गर्दा अगाडि हुन्छन्। अनि एज अ होल हेर्दाखेरि एट्याकिङ सर्ट्सहरू अल्कारेजको बढी देखिन्छ। अब मेरो विचारमा, अब मैले प्रेडिक्ट गर्दाखेरि 5 सेटमा जोकोभिकले चाहिँ 3-2ले जित्नेछन् जस्तो मलाई लाग्छ है। अब म्याच हो, भन्न सक्दैन म, एज फ्याक्टर अल्कारेजसित छ, जे पनि हो, अल्कारेजले जिते म सरप्राइज हुन्न। तर अस्ट्रेलियन ओपनको बादशाह भनेको जोकोभिक हुन्। यिनले चाहिँ गेम कति बेला राइज हुनुपर्छ त्यो थाहा छ। त्यही भएर I will go 3-2 win for Novak Djokovic. Okay, तपाईँहरूको राय के लाग्छ? I'm signing out, bye bye.